के आजदेखि अझै यात्रा लम्किने छ कि यतैबाट अब टुङ्गिएर नेपाल फर्किने हो नेपाली टिम, त्यो अब हेर्न चाहिँ बाँकी नै छ। तर नेपाली टिमलाई म अहिलेदेखि नै जितको बधाई दिइराखेको छु, तपाईँहरू पनि दिनुहोला र अलिकति स्ट्रङ भएर नै आज चाहिँ खेल्नुपर्छ। यदि त्यस्तै अब गल्तीहरू सबै पछिल्लो केही खेलहरूमा हामीले देख्दै आइराखेकै छौँ, कति चाहिँ धेरै गल्ती नेपाली टिमबाट भइराखेको छ। तर त्यस्तै गल्ती चाहिँ फेरि गर्यो भने आज के नेपाली टिम पाकिस्तानी टिमसँग आज जित्ला त? त्यो एकदमै मुस्किल छ। त्यही भएर आज चाहिँ जति स्ट्रङ भएर खेल्छ त्यति नै नेपाली टिमलाई फाइदा हुन्छ र नेपाली सेमिफाइनलमा पुग्नुहुन्छ। किनभने अब कुनै यस्तो कुनै चान्स छैन, अरू कुनै यस्तो विकल्प पनि छैन कि यो एउटा गेम हारेर पनि अनि फेरि यात्रा लम्किने छ अस्ट्रेलियामा, त्यस्तो कुनै छैन। किनभने छ छवटा गेम सबै टिमले खेल्नु पाउनेछ। त्यसमा नेपाली टिमले अलरेडी पाँच पाँच गेम अलरेडी खेलिसक्नु भएको छ र यो आजको अन्तिम खेल हुनेछ। र यो खेल यदि नेपालीले जित्यो भने सेमिफाइनलको यात्रा सुरु हुनेछ र सेमिफाइनल पनि खेल्नेछ नेपाली टिमले। तर अहिले चाहिँ हेर्न बाँकी नै छ कि अब नेपाली टिम आज जित्छ कि के गर्छ, किनभने खेल हो, खेलमा जे पनि हुन सक्छ। त्यही भएर अहिले चाहिँ सबै एकदमै भन्न सकिँदैन र यति चाहिँ भन्छु, नेपाली टिमलाई जितको बधाई छ। किनभने जितको बधाई चाहिँ दिनुपर्छ जस्तो मलाई लागिरहेछ। त्यही भएर अगाडि नै जितको बधाई र जित्नै पर्छ, यस्तो चाहिँ दबाब बनाउनै पर्छ टिमलाई, त्यही भएर मलाई लागेको। हस् त साथीहरू, भिडियो हेर्दै गर्नुहोला। म फेरि आउँछु अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा चाहन्छु। यदि तपाईँहरू पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिहाल्नुहोला र केही यस्तो भन्नुपर्ने छ भने कमेन्टमा पनि लेख्नुहोला, केही सोध्नु छ भने त्यो पनि लेख्नुहोला। हस् त, धन्यवाद।